नमस्कार साथीहरू, सरी गुरुदेव युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। हामीले यसअघिको भिडियोमा नेप्लिज हिस्ट्री एन्ड पोलिटिक्सको Unit 1, Nepal in Ancient and Medieval Timesको बारेमा सिलेबसमा भएको अनुसार सबै डिस्कस गरेका थियौँ र इम्पोर्टेन्ट क्वेसन्सहरू पनि हामीले त्यहाँ दिएका थियौँ र त्यसको सोलुसन पनि म प्रोभाइड गर्नेछु। कमेन्टमा लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला। र आज चाहिँ हामी युनिट 2 मोडर्न नेपाल शाह रुलको बारेमा डिटेलमा पढ्दै जानेछौँ सिलेबसमा भए अनुसारको। र यहाँ पनि मैले पछि लास्टमा इम्पोर्टेन्ट क्वेसन्सहरू राखिदिनेछु र त्यो क्वेसन्सहरूको सोलुसनको पनि लिङ्क पछि कमेन्टमा राखिदिनेछु है त। अब ढिलो नगरिकन हामी सुरु गरौँ। सिलेबस अनुसार फर्स्ट टपिक छ Prithvinarayan Shah and Conquest of Kathmandu Valley। अब यसमा हामीलाई पृथ्वीनारायण शाहको बारेमा थाहा हुनु पर्यो अनि काठमाडौँ भ्याली कसरी काठमाडौँ भ्यालीमाथि विजय हात पारे पृथ्वीनारायण शाहले र युनिफिकेसन अफ नेपालको क्याम्पेनको फाउन्डेसन स्टार्ट गरे भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्छ है त। काठमाडौँ उपत्यकासम्म कसरी कन्क्वेस्ट भयो त्यतिसम्म चाहिँ हामीले पढ्नुपर्छ सिलेबस अनुसार। अब सुरुमा पृथ्वीनारायण शाहको बारेमा पढौँ है त। पृथ्वीनारायण शाहको हुन त पृथ्वीनारायण शाहको बर्थ र अर्ली लाइफको आधारमा 27 पुस 1779 बिएसमा गोर्खामा जन्म भएको थियो। He was a son of King Narbhupal Shah and Queen Kaushalyavati Devi। त्यसपछि अनि उनी चाहिँ 20 वर्षको उमेरमा 25 चैत्र 1799मा राजगद्दी सम्हालेका थिए र उनले गरेको रिफर्म र एडमिनिस्ट्रेसनमा एडमिनिस्ट्रेटिभ रिफर्महरू गरे, मिलिट्रीलाई मोडर्नाइज गरे अनि इकोनोमीलाई चाहिँ ट्रेड र एग्रिकल्चरबाट स्ट्रेन्थेन गर्ने काम पनि गरे है त। अनि त्यसपछि अब उनको भिजन के थियो भन्दाखेरि सबै यो नेपाल त पछि भएको हो होइन, मोडर्न नेपाल, त्योभन्दा अगाडि के थियो, सबै डिफ्रेन्ट प्रिन्सिपालिटिजहरू 2200 2400 राज्यहरू थिए। हो त्यो 2200 2400 राज्यहरूलाई युनिफाई गरेर एउटा चाहिँ सिङ्गल किङडम बनाउने उनको के थियो, भिजन थियो। त्यही भिजन अनुसार उनले के गरे भन्दाखेरि युनिफिकेसन क्याम्पेनको सुरुवात गरे। कहाँबाट? काठमाडौँ भ्यालीबाट। अनि काठमाडौँ भ्यालीलाई कन्क्वेस्ट गरेर उपत्यकामाथि विजय हात पारेपछि उनले मोडर्न नेपालको फाउन्डेसन इस्टाब्लिस गरे है त। यसरी पृथ्वीनारायण शाहको बारेमा यति कुरा थाहा भएपछि इन्ट्रोडक्सन भइहाल्यो। अब हामी अर्को टपिकमा जान्छौँ सिलेबस अनुसार नै, कन्क्वेस्ट अफ काठमाडौँ भ्याली। अब काठमाडौँ भ्याली, काठमाडौँ उपत्यकाभित्र कसरी जित हासिल गरे भन्ने कुरा भयो है त। अब सुरुमा पृथ्वीनारायण शाह काठमाडौँ घुम्न जाँदा उनी भातगाउँ भक्तपुरमा घुम्न जान्छन् होइन। अनि काठमाडौँ आउन साथ पाटन, कान्तिपुर र भक्तपुरको डेभलपमेन्ट देखेर उनलाई लोभ लाग्छ, किनकि काठमाडौँमा एलुभियल सोइल थियो अनि डेभलपमेन्ट थियो, कल्चरको आधारमा एकदम रिच थियो होइन। अनि त्यसपछि इकोनोमिक र पोलिटिकल सिचुएसन उनले डिपली इन्भेस्टिगेट गरे त्यो किङडमको। अनि त्यसपछि भक्तपुरको वीर नरसिंह मल्लसँग उनले डिप्लोमेटिक रिलेसन राखे, कसरी, मित लगाएर होइन। अनि त्यो गरेपछि उनले पहिला सुरुमा त काठमाडौँ उपत्यकाको बारेमा डिटेलमा बुझेका थिए, इकोनोमिक कन्डिसन कस्तो छ, जियोग्राफिक कन्डिसन कस्तो छ, पोलिटिकल कन्डिसन कस्तो छ होइन। त्यो भएपछि सुरुमा अब उनले काठमाडौँ उपत्यका जित्नुभन्दा पहिला नुवाकोटलाई अट्याक गर्ने फैसला गरे। किन भन्दाखेरि नुवाकोट के थियो, भ्यालीको लागि एउटा गेटवे थियो है त। काठमाडौँ भ्यालीमा जानको लागि एउटा मेन गेटवे थियो र काठमाडौँ र तिब्बत बिचको एउटा ट्रेड रुट पनि थियो नुवाकोट। अनि नुवाकोट चाहिँ उनले विराज थापाको कमान्डमा नुवाकोटलाई अट्याक गर्न लगाए। त्यसपछि तर फेरि विराज थापाले अन्नेसेसरी डिले गरेको कारणले पछि महेश्वर पन्तको अन्डरमा चाहिँ कमान्डमा गोर्खाली सोल्जरहरूले नुवाकोटलाई अट्याक गरे र गोर्खालीहरू पहिलोपटक 1800 बिएसमा चाहिँ अनसक्सेसफुल भए है त नुवाकोटलाई एट्याक गर्नलाई, किनकि उनीहरू नुवाकोटको जियोग्राफिकल कन्डिसनबारे उनीहरू अनभिज्ञ थिए। उनीहरूलाई जियोग्राफिकल कन्डिसन कस्तो छ होइन त्यो बारे थाहा थिएन। भनेपछि हिलबाट नुवाकोटको सोल्जरहरूले गोर्खाली सोल्जरहरूलाई सजिलै पराजित गराए। अब हामीले यसमा चाहिँ मेन मेन इभेन्टहरू मात्रै पढ्नुपर्छ है त, डिटेलमा हामीले जान पर्दैन कसरी काठमाडौँ उपत्यकाको कन्क्वेस्ट भयो भनेर। अब नुवाकोटमा पनि यसको पनि एक पेजै लेख्न सकिन्छ होइन, तर हामीलाई त्यस्तो धेरै डिटेलमा जानु पर्दैन, किनकि अब हामीले इक्जाममा लेख्दा पनि यो 9-10वटै पोइन्ट हुन्छ कन्क्वेस्ट अफ काठमाडौँ भ्यालीसम्म। अनि यो डिटेलमा लेख्न थाल्यो भने त त्यो भ्याइँदै पनि भ्याइँदैन र हामीलाई पढ्ने पनि सर्फेसियल्ली पढ्ने हो है त। तर मेन मेन डेटहरू चाहिँ सम्झिनुहोस्, डेट लेख्यो भने एकदम सजिलो हुन्छ, किनकि फर्स्टमा नुवाकोटमा एट्याक भएको 1800 बिएसमा, तर अनसक्सेसफुल भयो। अब नुवाकोटमा एट्याक अनसक्सेसफुल भइसकेपछि पृथ्वीनारायण शाहले के रियलाइज गरे भन्दाखेरि उनको स्ट्यान्डर्ड अफ आर्मी चाहिँ एकदम एस्टिमेसन गरेको भन्दा एकदम कम थियो, होइन? अनि उनीहरूसँग मोडर्न आर्म्स, एम्युनिसन्सहरू थिएन, सफिसियन्ट थिएन। अनि त्यसपछि उनले के विचार गरे भन्दाखेरि अब बनारस गएर अब त्यहाँबाट यो आफ्नो ट्रुप्स, आर्मीहरूलाई चाहिने आर्म्ड एमुनिसन्सहरू ल्याउने विचार गरे। त्यसपछि उनले आफ्नो किङडमलाई काजी कालु पाण्डेको हातमा राखेर यहाँ यता किङडम सम्हाल भनेर उनीहरू बनारस गए है त, काशी वेपनहरू कलेक्ट गर्नलाई। अनि त्यति बेला के गरे उनले भन्दाखेरि इस्ट इन्डिया कम्पनी अनि अरू 2200 र 2400 राज्यको पोलिटिकल र इकोनोमिक कन्डिसनको बारेमा पनि बुझे। अनि त्यसपछि उनले बनारस गएपछि उनको फादर इन ल अभिमान सिंहले चाहिँ उनलाई के हेल्प गरे भन्दाखेरि डिफ्रेन्ट टाइप अफ आर्म्स, एमुनिसन्सहरू प्रोभाइड गर्नलाई हेल्प गरे। त्यसपछि यो सबै औजारहरू, वेपनहरू, हतियारहरू सबै मोडर्न इक्विप्ड, वेल इक्विप्ड भएपछि चाहिँ उनले फेरि नुवाकोटलाई फेरि इन्भेजन गर्न तयारी गरे है त। अब नुवाकोटलाई फेरि एट्याक गर्नुभन्दा अगाडि उनले के गरे भन्दाखेरि एउटा कुरो पिस अलायन्स विथ लमजुङ। यदि हजुरहरूलाई यो लेख्दा पोइन्ट एकदम धेरै भएको जस्तो लाग्यो इक्जाममा भने यो पोइन्ट चाहिँ नलेख्दा पनि हुन्छ है त। अब यो चाहिँ बिचमा भएको, अब पहिला नुवाकोटमा अनसक्सेसफुल भयो, त्यसपछि बनारस घुमे, बनारस गएर वेल इक्विप्ड भएर आए, होइन, आर्म्स, एमुनिसन्सहरू, वेपन्सहरू लिएर। त्यसपछि अब फेरि नुवाकोटलाई अट्याक गर्नुभन्दा पहिला उनले चाहिँ पिस अलायन्स गरे लमजुङसँग। लमजुङ किनकि त्यति बेला एकदम पावरफुल राज्य थियो। अब यदि गोर्खाले अरू फेरि नुवाकोटलाई एट्याक गर्दा, मकवानपुरलाई एट्याक गर्दा, युनिफिकेसन क्याम्पेनतिर अगाडि बढ्दाखेरि यदि फेरि लमजुङले गोर्खालाई अट्याक गर्यो भने त गाह्रो हुन्छ। त्यही भएर अट्याक नगरोस् भनेर चाहिँ काजु कालु पाण्डेले राजालाई के एडभाइस गरे भन्दाखेरि हामी नेबरिङ किङडमसँग एकदम राम्रो पिस र फ्रेन्डसिपको सम्बन्ध बनाउँ भने, होइन। त्यसपछि उनले लमजुङसँग अलायन्स गरे। त्यस्तै सिमिलरली कास्की, तनहुँ र पाल्पासँग पनि पिस अलायन्स गरे है त। त्यो भएपछि उनलाई युनिफिकेसन क्याम्पेनको लागि बाटो खुलेको थियो। अनि त्यसपछि अब नुवाकोटमा अनसक्सेसफुल भए, बनारस गए, त्यसपछि लमजुङसँग पिस अलायन्स गरेपछि अब फेरि नुवाकोटलाई अट्याक गरे है त, कन्क्वेस्ट अफ नुवाकोट। अब नुवाकोटलाई चाहिँ अट्याक गर्नलाई यो पालि के थियो, वेल इक्विप थिए, सबै आर्म्स, वेपन्सहरू, मोडर्न वेपन्सहरू थिए। त्यसपछि पृथ्वीनारायण शाह आफै आफ्नै कमान्डमा 1801 बिएसमा नुवाकोटलाई अट्याक गरे। नुवाकोटलाई अट्याक गरेर विजय पनि प्राप्त गरे है त, विजय हासिल गरे। त्यसपछि नुवाकोटपछि बेलकोटलाई अट्याक गरे। बेलकोटमा चाहिँ काजु कालु पाण्डेले बेलकोटको अट्याकको फेभरमा नभए पनि पृथ्वीनारायण शाहले एकदम मोरल बुस्ट भएको थियो, होइन, नुवाकोटमा भिक्ट्री हासिल गरेको कारणले अनि अट्याक गरे, तर अनसक्सेसफुल भयो। तर फेरि लास्टमा इभेन्चुअल्ली बेलकोटमा पनि भिक्ट्री हासिल गरे है त। त्यही भएर अब त्यो फेरि एकचोटि अनसक्सेसफुल भयो, पछि गरे भनेर हामीले डिटेलमा लेख्नु पर्दैन। पछि के भन्ने, के मात्रै भन्न सक्यो भन्दाखेरि बेलकोटमा पनि अट्याक गरेर जिते। त्यसपछि फेरि पछि दहचोक, महादेव पोखरी, यो चाहिँ डिफ्रेन्ट पार्ट हो है त, वेस्टर्न र इस्टर्न पार्ट हो यो काठमाडौँको भ्याली उपत्यका छिर्नुभन्दा अगाडि जुन जुन ठाउँबाट ठाउँलाई कन्क्वेस्ट गरेपछि सजिलो हुन्छ नि, ती सबै गरे है त। नुवाकोटलाई 1801मा गरे, त्यसपछि दहचोक, महादेव पोखरी जस्ता ठाउँहरू 1811 बिएसमा उनले अट्याक गरेर भिक्ट्री पनि हासिल गरे। अनि त्यसपछि अब के भयो भन्दाखेरि किर्तिपुरमा अट्याक गरे है त, इन्भेजन अफ किर्तिपुर। किर्तिपुरमा के थियो भन्दाखेरि अब किर्तिपुरमा सबै लमजुङहरूसँग पिस अलायन्स गरिसकेपछि, नुवाकोटलाई अट्याक गरिसकेपछि अब किर्तिपुरतिर अट्याक गर्न गए। अनि किर्तिपुरमा चाहिँ टेरिबल फाइट भयो है त, 6 घन्टासम्म फाइट भयो र गोर्खाली ट्रुप्सहरूले एकदम नराम्रोसँग हार बेहोर्नु पर्यो र त्यसमा पृथ्वीनारायण शाह पनि बल्ल बल्ल बचेका थिए है त। Prithvinarayan Shah himself had a narrow escape. अनि त्यसमा काजी कालु पाण्डे र 400 गोर्खाली ट्रुप्स चाहिँ मारिन पुगे। अब एकदम भरपर्दो कमान्डर थिए, होइन, पृथ्वीनारायण शाहको काजी कालु पाण्डे। अब कालु पाण्डेसहित 400वटा गोर्खाली सैनिकहरू मारिन पुगे भनेपछि 1814मा किर्तिपुरको अट्याक अनसक्सेसफुल भयो है त, पहिलो अट्याक अनसक्सेसफुल भयो। त्यसपछि अब भिक्ट्री ओभर मुस्लिम फोर्सेस, यो भनेको के हो भन्दाखेरि अब मकवानपुरको राजा दिगबन्दन सेनले चाहिँ अब नुवाकोटलाई अट्याक गरिसकेपछि अनि त्यो नुवाकोट अब उपत्यकाको अरू डिफ्रेन्ट राज्यहरूलाई अट्याक गरिसकेपछि अब मकवानपुरका राजा दिगबन्दन सेन डराएका थिए। उनले के गरे भन्दाखेरि मिर कासिम, जुन चाहिँ बङ्गालको मुस्लिम किङ थिए, उनलाई अपिल गरे, होइन, सहयोगको लागि। अनि मिर कासिम पनि इस्ट इन्डिया कम्पनीसँग वारको लागि तयारी गर्दै थिए। त्यो भएपछि मलाई पनि तयारी हुन्छ भनेर उनले 2000 गोर्खाली सोल्जरहरू चाहिँ गुर्गेन खानको कमान्डमा पठाए। तर गोर्खालीहरूले उनीहरूलाई पनि हराइदिए है त। अनि हराएपछि गोर्खाली ट्रुप्सको के भयो? मोराल बुस्ट भयो हैन। त्यही भएर भिक्ट्री ओभर मुस्लिम फोर्स पनि एउटा एकदम इम्पोर्टेन्ट इन्सिडेन्ट भयो है त उपत्यका कन्क्वेस्ट गर्ने बेलामा। र त्यसपछि अर्को छ कन्क्वेस्ट अफ मकवानपुर। अब मकवानपुरको के थियो भन्दाखेरि काठमाडौँको ट्रेड रुटको साउदर्न पार्टमा कन्ट्रोल थियो है त। अब नर्दर्नतिर, इस्टर्न वेस्टर्नतिर नुवाकोटहरू अरू भ्यालीहरूलाई अरू ठाउँहरूलाई कन्क्वेस्ट गरिसकेपछि, भिक्ट्री हासिल गरिसकेपछि अब मकवानपुर साउदर्न गेट थियो काठमाडौँको। अनि दिगबन्धन सेनले चाहिँ जयप्रकाश मल्लसँग, कान्तिपुरको जयप्रकाश मल्लसँग अलायन्स गरेका थिए हैन। तर गोर्खाली सोल्जरले वंशराज पाण्डेको कमान्डमा मकवानपुरलाई अट्याक गरे अनि मकवानपुरमा 10 घन्टासम्म लडाइँ भयो, युद्ध भयो। त्यसपछि गोर्खाली ट्रुप्सहरू त्यसमा पनि विजय भए र दिगबन्धन सेनलाई चाहिँ अरेस्ट गरे है त। दिगबन्धन सेनलाई अरेस्ट गरेपछि अब मकवानपुरमा पनि विजय हासिल गरे है त गोर्खालीहरूले। अब मकवानपुरलाई गरिसकेपछि अब मकवानपुर त अघि भर्खर हामीले यहाँ के पढेको थियौँ, दिगबन्धन सेनले जयप्रकाश मल्लसँग अलायन्स गरेका थिए, मिलेका थिए होइन। अनि अब मकवानपुर हारिसकेपछि जयप्रकाश मल्ल के भए? डराए। अनि जयप्रकाश मल्ल डराइसकेपछि के भयो भन्दाखेरि उनले इस्ट इन्डिया कम्पनीसँग सहयोग मागे। इस्ट इन्डिया कम्पनीसँग मेरो राज्य जोगाउनु पर्यो भनेर सहयोग मागे। त्यसपछि East India Company, British East India कम्पनीले 2400 सोल्जर पठाए। अनि गोर्खाको चाहिँ जम्मा 120 है त, 120 सोल्जर वीरभद्र थापा र काजी वंशराज पाण्डेको कमान्डमा अट्याक गरे। तर अट्याक चाहिँ हिलबाट गरे, हिल वारफेयर भन्छ है त। अनि उनी ब्रिटिसरहरूलाई त थाहा थिएन त्यो टेक्निक, अनि पहाडबाट ढुङ्गा खसाउँदै तिर हान्दै त्यसरी गरेर 120वटा गोर्खाली सोल्जरले 2400 ब्रिटिसको इस्ट इन्डिया कम्पनीको सैनिकहरूलाई पराजित गरे। त्यसपछि ब्रिटिसले अब ब्रिटिसलाई हराएपछि गोर्खालीहरूले वेपनहरू पनि क्याप्चर गरे, अझै बलियो भयो होइन गोर्खाली ट्रुप्सहरू त। अनि पृथ्वीनारायण शाह चाहिँ एकदम रिसाएका थिए, किनकि जयप्रकाश मल्लले यो देशभित्रकै आन्दोलन बाहिर पुर्याएर इस्ट इन्डिया कम्पनीसँग सहयोग मागेको कारणले पृथ्वीनारायण शाह काठमाडौँका कान्तिपुरका जयप्रकाश मल्लसँग एकदम रिसाएका थिए है त। त्यसपछि अब उनले अब भ्यालीलाई कन्क्वेस्ट गर्नको लागि भ्यालीमा जान मिल्ने गेटवेहरू कुन कुन थियो त? नुवाकोट होइन, महादेव पोखरी, दहचोक, मकवानपुर सबैलाई क्याप्चर गरिसकेका थिए। अब उनले भ्यालीलाई क्याप्चर गर्नुभन्दा अगाडि उपत्यकालाई विक बनाउनको लागि के गरे भन्दाखेरि इकोनोमिक ब्लकेड गरे है त, नाकाबन्दी गराए। किनकि उनले नालदुम, महादेव पोखरी, नुवाकोट, बेलकोट, शिवपुरी, दहचोक यो चाहिँ नर्थ र वेस्टमा भयो। त्यसपछि साउथमा मकवानपुर क्याप्चर गरिसकेका थिए। त्यसपछि उनले के गरे भन्दाखेरि भ्यालीमा इम्पोर्ट र एक्सपोर्टको सबै बन्द गरिदिए बाटो। त्यो भएपछि त इकोनोमिक क्राइसिस आयो भ्यालीमा होइन। अनि यो इकोनोमिक ब्लकेडपछि भ्याली उपत्यका कमजोर हुँदै गयो है त। त्यसपछि फेरि किर्तिपुरमा अट्याक गरे। किर्तिपुरमा अट्याक गर्दाखेरि सेकेन्ड एटेम्प्ट जुन चाहिँ 1821 भाद्र 30मा थियो त्यसमा पनि अनसक्सेसफुल भए। तर थर्ड एटेम्प्ट जुन चाहिँ काजी वंशराज पाण्डेको कमान्डमा भएको थियो त्यसमा सडन अट्याक गरेर किर्तिपुरमा 1822 विक्रम सम्वत 1822मा चाहिँ विजय हासिल गरे है त। अब किर्तिपुरमा पनि के भयो त? थर्ड अट्याकमा बल्ल सक्सेस भयो, किनकि फर्स्ट अट्याक त्यति बेला अनसक्सेस भएको थियो। काजी कालु पाण्डे सहित 400 गोर्खाली सैनिकको मृत्यु भएको थियो। त्यसपछि फेरि 1821मा सेकेन्ड अट्याक पनि अनसक्सेसफुल भयो, तर थर्ड अट्याक 1822मा चाहिँ सक्सेस भयो है त। अब किर्तिपुर पनि अट्याक गरिसकेपछि त बाँकी के रह्यो? उपत्यका मात्रै बाँकी रह्यो। भनेपछि अब उपत्यका कन्क्वेस्ट अफ the valley. अब उपत्यकामा पनि सबभन्दा सुरुमा 1825 असोज 13 गते कान्तिपुरमाथि विजय हासिल गरे। त्यति बेला कान्तिपुरका राजा जयप्रकाश मल्ल चाहिँ इन्द्र जात्रा सेलिब्रेट गर्दै थिए। त्यसपछि 1000 गोर्खाली सोल्जरहरूले चाहिँ कान्तिपुरलाई तिनवटा साइडबाट अट्याक गरे, एउटा भीमसेन थान, नरदेवी र टुँडिखेल। त्यो गरेपछि केही समय युद्ध भए पनि अब तयार थिएनन्, त्यसैले सरेन्डर गरे र जयप्रकाश मल्ल चाहिँ भागेर पाटनमा गए है त। त्यसपछि फेरि 1825 असोज 24 केही दिनपछि नै पाटनलाई अट्याक गरे। अनि पाटनको त्यति बेला प्रधान हुन्थे, छवटा प्रधानले चाहिँ कुनै पनि रगतको खोलो नबगाइकन सरेन्डर गर्न रेडी भए, हामी सक्दैनौँ भनेर। त्यसपछि फेरि पाटनका राजा को थिए त्यति बेला? तेज नरसिंह मल्ल। तेज नरसिंह मल्ल पनि जयप्रकाश मल्लसँग भागेर कता पुगे त? फेरि भक्तपुरमा पुगे है त। यसरी पाटनमा पनि विजय हासिल गरे। त्यसपछि 1826, एक वर्षपछि मङ्सिर 1 गते भादगाउँ, त्यति बेला भक्तपुरलाई भादगाउँ भनिन्थ्यो, भादगाउँमा पनि अट्याक गरे। त्यति बेला राजा रञ्जित मल्ल थिए र भादगाउँमा पनि विजय हासिल गरेपछि उनले ग्रेटर नेपालको फाउन्डेसनलाई सुरुवात गरे। एउटा फाउन्डेसन जग बस्यो है त, मोडर्न नेपाल फर्म हुने। यसरी उपत्यकालाई पनि अट्याक गरे। पहिला के थियो उपत्यकामा अट्याक गर्न? कान्तिपुर अनि पाटन, भादगाउँ गरेर उपत्यकालाई अट्याक गरे, कन्क्वेस्ट अफ the valley. यसरी हामीले यतिसम्मको इभेन्ट चाहिँ थाहा पाउन जरुरी छ है त। अब एउटा इमेजको थ्रुबाट फेरि रिभाइज गरौँ। त्यसपछि चाहिँ 1831मा चाहिँ माघ 1 गते पृथ्वीनारायण शाहको मृत्यु भयो र त्यसपछि फेरि उनका छोराहरूले युनिफिकेसन क्याम्पेनलाई कन्टिन्यू गरे है त। अब के के भयो त इभेन्टहरू? मेन इन्भेजन अफ नुवाकोट, नुवाकोटमा अट्याक गरे। नुवाकोटमा अनसक्सेसफुल भएपछि उनले के रियलाइज गरे भन्दाखेरि आर्म्स, एमुनिसन्स, वेपन्सहरू छैन हामीसँग सफिसियन्ट भनेपछि उनी कहाँ गए? सेकेन्डमा बनारस गए। बनारस गएर वेल इक्विप्ड भएर आफ्नो फादर इन ल अभिमान सिंहले आर्म्स, एमुनिसन्स, वेपन्सहरू प्रोभाइड गरे। अनि फेरि नुवाकोटलाई अट्याक गर्नुभन्दा पहिला पिस अलायन्स गरौँ लमजुङसँग र अरू छिमेकी राज्यसँग, किनकि हामीले अट्याक गर्दा उनीहरूले हामीलाई अट्याक नगरून् भनेर होइन। यो कसले सजेस्ट गरेको? कालु पाण्डेले सजेस्ट गरेका, उनी एकदम डिप्लोमेटिक थिए। अनि पिस अलायन्स गरिसकेपछि नुवाकोटमाथि अट्याक भयो, नुवाकोटमाथि विजय हासिल गरे। त्यसपछि फेरि किर्तिपुरलाई अट्याक गरे, तर किर्तिपुरलाई अट्याक गर्दाखेरि फर्स्ट अटेम्पमा अनसक्सेसफुल भए। अनि काजी कालु पाण्डेसहित 400 जना गोर्खाली सैनिकहरू मारिए। पृथ्वीनारायण शाहको पनि he also had a narrow escape, sorry. अनि त्यसपछि अब फेरि किर्तिपुरमा अट्याक गरेपछि अब मकवानपुरका राजा के भएका थिए? एकदम डराएका थिए। त्यसपछि त्यति बेला बेङ्गलको राजा मीर कसिमसँग सहयोग मागे। अनि उनले इस्ट इन्डिया कम्पनीसँग युद्धको तयारी गर्दै थिए, मलाई पनि तयारी हुन्छ भनेर सैनिकहरू पठाए। तर ती मुस्लिम फोर्सहरूमाथि पनि गोर्खाली सोल्जरहरू विजयी भए। त्यसपछि फेरि मकवानपुरलाई अट्याक गरे होइन। अनि मकवानपुर चाहिँ कोसँग अलायन्स गरेको थियो? जयप्रकाश मल्ल कान्तिपुरसँगको। अनि मकवानपुरलाई हराइसकेपछि जयप्रकाश मल्ल फेरि आत्तिएका थिए, डराएका थिए। उनले ब्रिटिसरहरूलाई सहयोग मागेर ब्रिटिसरहरूको फोर्स पनि हिल वारफेयरको टेक्निक नजानेको कारणले गोर्खाली सोल्जरहरू ब्रिटिसरसँग पनि विजय भए। त्यसपछि फेरि किर्तिपुरलाई अट्याक गरे, सेकेन्ड अटेम्पमा अनसक्सेसफुल भयो, त्यो इभेन्ट यहाँ छैन होइन। अनि त्यसपछि थर्ड अटेम्पमा किर्तिपुरलाई अट्याक गरे है त, त्यो इभेन्ट पनि यहाँ एड गर्नु होला है त, अर्को किर्तिपुरको। त्यसपछि फेरि इकोनोमिक ब्लकेड भयो भ्यालीमा। अनि भ्यालीमा नाकाबन्दी गरिसकेपछि लास्टमा कन्क्वेस्ट अफ the valley भनेर कान्तिपुर, पाटन र भादगाउँलाई पनि अट्याक गरे है त। यसरी Conquest of Kathmandu Valley by Prithvinarayan शाहको बारेमा अब आयो भने मजाले लेख्न सक्छौँ है त। ल, अब पृथ्वीनारायण शाहको मृत्युपछि युनिफिकेसन क्याम्पेन कसरी कन्टिन्यू भयो त्यसको बारेमा बुझौँ। र किनकि हाम्रो यो सिलेबसमा टपिक के छ? Bahadur Shah the Regent of Nepal भनेर छ है त। 1785देखि 1794सम्म रिजेन्टको रूपमा बहादुर शाहले नेपाललाई रुल गरे, त्यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने छ। अब रिजेन्ट भनेको के हो, यो कसरी रुल कस्तो भयो, त्यसको बारेमा हामी डिटेलमा पढ्छौँ है त। सुरुमा पृथ्वीनारायण शाहका दुईवटा छोरा थिए है त, एउटा प्रताप सिंह शाह र अर्को बहादुर शाह। अब प्रताप सिंह शाह जेठो छोरो र बहादुर शाहको ओरिजिनल नाम के थियो? फत्ते बहादुर शाह। अब यो हेरिडेटी मोनार्कीमा पृथ्वीनारायण शाहपछि राजा को हुने, को हुन्थ्यो त? जेठो छोरो राजा हुन्थे। जेठो छोरो भनेपछि को राजा भयो? प्रताप सिंह शाह राजा भए है त। अनि प्रताप सिंह शाहको मृत्यु भयो 1834 माघ 4 गते 26 वर्षको उमेरमा। अनि प्रताप सिंह शाहको मृत्यु भइसकेपछि राजा हुने पालो कसको थियो त? प्रताप सिंह शाहको छोरा रणबहादुर शाहको। अब रणबहादुर शाह त त्यति बेला जम्मा 2 वर्ष 6 महिनाका थिए। अनि 2 वर्ष 6 महिनाको बच्चाले त राज्य पुरै देश सम्हाल्न सक्दैन हो। यदि किङ माइनर छन् भने, किङसँग लिमिटेड पावर छ, पावर एक्सर्साइज गर्न सक्दैनन् भने एउटा गार्जेनसिप चाहिन्छ। अनि त्यही गार्जेनसिपलाई चाहिँ हामी रिजेन्ट रुल भन्छौँ है त। यदि किङ माइनर छन्, असक्षम छन् भने किङको साटो रुल गर्नको लागि एउटा रिजेन्ट, नायवी भनिन्छ है त, अपोइन्ट गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ रिजेन्सी भनिन्छ र रिजेन्ट रुल अपोइन्ट गर्नुपर्ने हुन्छ, रिजेन्ट अपोइन्ट गर्नुपर्ने हुन्छ। र रिजेन्टको चाहिँ अथोरिटी के हुन्छ? देशलाई गभर्न गर्ने, डिसिजन लिने होइन, सबै राजाको साटो सबै देश चलाउने अथोरिटी चाहिँ रिजेन्टलाई हुन्छ है त। अनि त्यति बेला रिजेन्टको दौडमा को को थिए त? रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मी र पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह, दुईजना चाहिँ रिजेन्टको रूपमा राज्य गरे जोइन्टली है त। तर राजेन्द्र लक्ष्मीलाई एक्लै राज गर्न मन थियो होइन, किनकि अब बहादुर शाहसँगै मिलेर दुईजनासँगैले राज गर्दाखेरि उनलाई चित्त दुखिरहेको थियो होइन। यदि बहादुर शाह चाहिँ सेनाप्रति नजिक थिए अनि उनले जे पनि गर्न सक्छन् भनेर राजेन्द्र लक्ष्मी एक्लै शासन चलाउन चाहन्थिन्। अनि त्यसपछि के भयो त? उनीहरूबिच क्ल्यास भयो है त, राजेन्द्र लक्ष्मी र बहादुर शाह। पछि चाहिँ फेरि बहादुर शाहलाई बेतिया पठाइयो, इन्डिया काशीमा एक्जाइलको रूपमा राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई पठाइन्। तर फेरि पछि राजेन्द्र लक्ष्मीको डेथ भयो 1785 एडीमा। अनि राजेन्द्र लक्ष्मीको मृत्युपछि फेरि बहादुर शाह नेपाल फर्किए र बहादुर शाहको रिजेन्सीको रुल होइन, रिजेन्सीको स्टार्ट भयो है त। बहादुर शाह त्यसपछि रिजेन्टको रूपमा देशलाई रुल गर्न थाले। कहिलेबाट? 1785 एडीबाट। यसरी यो स्टोरी त हामीले सुन्यौँ। अब यसलाई पोइन्ट्सको रूपमा मैले राखिदिएको छु है त। फतेबहादुर शाह यङ्गेस्ट सन थिए। त्यसपछि पृथ्वीनारायण शाहको डेथपछि युनिफिकेसन क्याम्पेन कसले कन्टिन्यू गर्यो? प्रताप सिंह शाह, उसको जेठा छोरा र एल्डर डटर इन ल राजेन्द्र लक्ष्मी र यङ सन बहादुर शाह। अनि प्रताप सिंह शाहको मृत्यु कहिले भयो? 1834, 26 वर्षको उमेरमा। त्यति बेला 2.5 वर्षका छोरा रणबहादुर शाह राजा बनाइयो। तर राजा माइनर भएको कारणले राजेन्द्र लक्ष्मी र बहादुर शाहले स्टेट रुल गरे जोइन्टली एज रिजेन्ट। अनि Rajendra Laxmi didn't want to depend on Bahadur Shah होइन, she wanted to rule the country herself. So there was a clash between Rajendra Laxmi and Bahadur Shah. Because of this, eventually Bahadur Shah had to go to Bettiah in exile. त्यसपछि के भयो त? राजेन्द्र लक्ष्मीको डेथ भयो 1785मा। त्यसपछि बहादुर शाह फेरि नेपाल फर्किए र रिजेन्ट भए है त। डेथ अफ पृथ्वीनारायण शाह, त्यसपछि युनिफिकेसन क्याम्पेन कन्टिन्युएसन भयो। फेरि प्रताप सिंह शाहको डेथ भयो, रणबहादुर शाह राजा बने। रणबहादुर शाह माइनर थिए, त्यो भएको कारणले राजेन्द्र लक्ष्मी र बहादुर शाह दुइटै रिजेन्ट भए। फेरि उनीहरूको बिचमा पनि कन्फ्लिक्ट क्ल्यास सुरु भयो। अनि बहादुर शाह बेतिया जानु पर्यो एक्जाइल भएर। त्यसपछि फेरि राजेन्द्र लक्ष्मीको डेथ भयो र बहादुर शाह रिजेन्ट भए है त। कसरी रिजेन्ट भए भन्ने कुरा मलाई लाग्छ यति भएपछि तपाईँहरूले डिटेलमा बुझ्नुभयो होला है त। अब त्यसपछि बहादुर शाहको रुल कस्तो भयो त? रिजेन्सीको रुल 1785देखि 1794सम्म थियो। अब बहादुर शाहले वेस्टतिर आफ्नो राज्य बढाउँदै गए होइन, नेप्लिज टेरिटोरी एक्सटेन्ड गर्दै गए गङ्गासम्म र नेपाललाई चाहिँ एउटा पावरफुल स्टेटको रूपमा इस्टाब्लिस गरे है त विश्व सामु। अनि उनले पाल्पाली रानीसँग, पाल्पाली प्रिन्सेससँग विवाह बन्धनमा बाँधिए। त्यो भएपछि के भयो? अट्याक गर्नलाई सजिलो भयो पश्चिममा। उनले अलायन्स जस्तो बनाए एउटा होइन। अनि after the annexation of different principalities, he arranged security for the people. अब यो डिफ्रेन्ट राज्यहरूलाई अट्याक गरिसकेपछि उनले त्यहाँका जनताहरूलाई सेक्युरिटी पनि प्रोभाइड गर्ने गरे है त। त्यो भएपछि उनले के गरे? जनताको सपोर्ट पाए। पपुलर सपोर्ट पाउनको लागि उनले त्यो राज्यहरूलाई एनेक्स गरिसकेपछि पनि त्यहाँका जनताहरूलाई सेक्युरिटी प्रोभाइड गर्ने गरे। त्यसपछि उनको 9 वर्षको रिजेन्सीमा उनले वेस्टर्न किङडम अफ नेपाल जति थियो पश्चिमतिर, ती सबै जिते र बोर्डरलाई कहाँसम्म एक्सटेन्ड गरे त? टिस्टा होइन, वेस्टर्न बोर्डर इस्टमा। अनि त्यसपछि इस्टमा चाहिँ टिस्टा र वेस्टमा चाहिँ कुमाउँ गढवालसँग सम्म टेरिटोरी एक्सटेन्ड भयो है त बहादुर शाहको पालामा। त्यसपछि अब उनी सक्सेस हासिल गर्दै गएपछि मोर एग्रेसिभ भयो है त। अब यो टेरिटरी इस्टमा टिस्टासम्म, वेस्टमा कुमाउँ गढवालसम्म एक्सटेन्ड गरेपछि उनको यो एरालाई चाहिँ, रिजेन्सीको एरालाई चाहिँ शाह डाइनेस्टीको एउटा ग्लोरियस एरा पनि भनिन्छ है त। त्यसपछि उनले सबै जित्दै गएपछि उनी अझै एग्रेसिभ हुँदै गए र उनको सपना के थियो? तिब्बतलाई कन्क्वेर गर्ने। तर तिब्बतलाई कन्क्वेर गर्दाखेरि उनको बिचमा को आइपुग्यो त? चाइना। किनकि चाइनाले तिब्बतलाई आफू कन्ट्रोलमा राख्न खोजिरहेको थियो होइन। त्यति बेला चाइना र तिब्बत फरक थियो। त्यसपछि चाइनासँग वारमा होमिनु पर्यो, अब फेरि चाइनासँग हार बेहोर्नु पर्यो। त्यसपछि बहादुर शाहको चाइनाप्रतिको एग्रेसिभ पोलिसीले उनलाई के बनायो भन्दाखेरि प्रो ब्रिटिस, किनकि ब्रिटिस पनि चाइनाहरूसँग एन्टी थिए। त्यो भएपछि अब चाइनाहरूप्रति एग्रेसिभ पोलिसीको कारणले ब्रिटिस प्रो ब्रिटिसरको रूपमा बहादुर शाहलाई चिनिन थालियो। त्यसपछि ब्रिटिसरहरूले नेपालमा घुस्ने अपर्च्युनिटी पाए अनि ब्रिटिसहरूको कर्कप्याट्रिक, क्याप्टेन कर्कप्याट्रिकको लिडरसिपमा ब्रिटिसरहरू नेपाल आउन थाले। नेपालबाट रिसोर्सेसहरू लाने होइन, नेपालमा आफ्नो एउटा अफिस इस्ट्याब्लिस गर्ने, यस्तो गर्न थाले। त्यसपछि बहादुर शाहको राइभलहरूले यो सबै सिचुएसन निहालिरहेका थिए र यो राइभलहरूले यो सिचुएसनलाई चाहिँ बहादुर शाहलाई एक्सप्लोइट गर्ने प्लान बनाएर त्यति बेलाको राजा को थिए त? रणबहादुर शाहलाई। रणबहादुर शाहलाई एकदम फल्स स्टोरिजहरू सुनाए। त्यसपछि उनलाई के एडभाइस गरे भन्दाखेरि अब राज्य चाहिँ तपाईँ आफैले एक्लै रुल गर्नु पर्यो, बहादुर शाहलाई रिजेन्टबाट हटाउनु पर्यो भनेर सल्लाह दिए है त। त्यो भएपछि रणबहादुर शाहले आफ्नो अङ्कललाई पोस्टबाट हटाइदिए कहिले? 1794 एडीमा र देशलाई चाहिँ एक्लै रुल गर्न सुरु गरे। त्यसपछि रिजेन्सी रुल कहिलेबाट एन्ड भयो त बहादुर शाहको? 1794मा। अनि बहादुर शाहलाई जेल पठाइयो, टर्चर दियो फिजिकल्ली र मेन्टल्ली र इभेन्चुअल्ली 1797 एडीमा बहादुर शाहको मृत्यु भयो है त। यो चाहिँ बहादुर शाहको रुल 1785देखि 1794सम्म के के गरे, कसरी रिजेन्सी रुल एन्ड भयो भन्ने कुरा। अब यसलाई पनि फेरि हामी पोइन्टमा समराइज गरेर पढौँ, त्यसपछि सम्झिनलाई सजिलो हुन्छ। पहिला सुरुमा बहादुर शाहले टेरिटोरी एक्सपान्सन गर्दै गए, इस्टमा टिस्टासम्म, वेस्टमा कुमाउँ गढवालसम्म। अनि वेस्टमा उनले पाल्पाली प्रिन्सेससँग विवाह बन्धनमा बाँधिएका थिए। त्यो भएपछि वेस्टमा अट्याक गर्नको लागि वेस्टको किङडमहरू एनेक्स गर्नको लागि सजिलो भयो र वेस्टको किङडमहरू एनेक्स गर्दै गएपछि ती किङडमहरूको जनताहरूलाई उनले सेक्युरिटी प्रोभाइड गर्थे, त्यो किन? पपुलर सपोर्ट पाउनको लागि। अनि उनले यति टेरिटरी एक्सटेन्ड गर्दै गइसकेपछि यो युनिफिकेसन क्याम्पेनमा शाह डाइनेस्टीको ग्लोरियस एरा भनेर चिनिन्थ्यो होइन। अनि उनी सबैतिर अट्याक गर्दै गएपछि, सक्सेस हासिल गर्दै गएपछि उनी मोर एग्रेसिभ भए होइन। अनि त्यसपछि तिब्बतलाई अट्याक गर्न गए। तिब्बतलाई अट्याक गर्दा को आइपुग्यो बिचमा? चाइना। चाइनासँग हार बेहोर्नु पर्यो होइन। यो एग्रेसिभ पोलिसीको कारणले तिब्बतमा अट्याक गरेका हुन्। अनि चाइनालाई अट्याक गरेपछि उनी प्रो ब्रिटिसरको रूपमा परिचित भए। त्यसपछि ब्रिटिसले नेपालमा पेनिट्रेट गर्न थाले, नेपालको रिसोर्सेसहरू लान थाले। अनि त्यसको त्यो स्टोरी सहित अरू फल्स स्टोरी गरेर पोलिटिकल मेनिपुलेसन गरियो कसलाई? किङलाई, रणबहादुर शाहलाई। अनि रणबहादुर शाहले त्यो सबै स्टोरी सुनेको कारणले आफ्नो हातमा राज्य लिए र बहादुर शाहलाई के गरे भन्दाखेरि जेलमा पठाए। अनि जेलमा पठाएपछि फिजिकल्ली र मेन्टल्ली टर्चर दियो र 1797मा चाहिँ बहादुर शाहको मृत्यु भयो है त। यसरी बहादुर शाहको रिजेन्सीको रुलको बारेमा पनि यो पोइन्टबाट पढ्नुभयो भने हजुरलाई सबै याद हुन्छ है त। अघि हामीले डिटेलमा पढेकोलाई यो पोइन्टमा समराइज गरेको हो है त। त्यसपछि अब अर्को टपिक छ हाम्रो rise and fall of Bhimsen Thapa. हाम्रो सिलेबस अनुसार अर्को टपिक हो rise and fall of Bhimsen Thapa र भीमसेन थापाको राइजको बारेमा पढौँ है त। पहिला भीमसेन थापा अगस्त 1775 एडीमा गोर्खामा जन्मेका थिए। भीमसेन थापा पनि यो राज परिवारसँग नजिक थिए, किनकि उनका बुबा पनि यी शाह डाइनेस्टीको पालामा राज परिवारमा काम गर्थे है त। अनि त्यसपछि भीमसेन थापा चाहिँ प्राइम मिनिस्टर कहिले बने? 1806 एडीमा बने र 1837 एडीसम्म उनी प्राइम मिनिस्टर भए त, यति लामो समयसम्म। अनि 1794 एडीमा अब राइज कसरी भयो त्यो हेरौँ है त। 1794मा किङले बहादुर शाहलाई अरेस्ट गरे र पावर एक्सर्साइज गर्न सुरु गरे। त्यो अघि हामीले बहादुर शाहको रिजेन्सीको रुलमा पनि पढ्यौँ है त। 1794मा इन्ड भएको थियो होइन बहादुर शाहको रिजेन्सी रुल र किङ आफूले पावर लिएका थिए। अब त्यो भएपछि के भयो भन्दाखेरि रणबहादुर शाहको युथ चाहिँ एकदम लग्जरीमा बाँचेका थिए हैन। अनि उनी चाहिँ एकदम सुखसयल मोज मस्ती गर्ने खालका थिए। त्यो भएपछि उनलाई चाहिँ यो देश आफै चलाउनको लागि उनी इन्क्यापेबल पनि थिए है त। उनी यो पोलिटिकल, इकोनोमिक यो सबै नलेजहरू उनलाई थिएन। अनि त्यो भएपछि के भयो, पछि एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि रणबहादुर शाहको मिस्ट्रेस रानीको चाहिँ के भयो, मृत्यु भयो। त्यसपछि मृत्युको कारणले उनी एकदम इरेसनल बिहेभियरमा इन्भल्भ हुन थाले अनि भगवान्लाई ब्लेम गर्न थाले हैन, उनको रानीको मृत्युको कारण चाहिँ भगवान हो भनेर। त्यसपछि उनले टेम्पलहरू डिस्ट्रोय गर्न थाले। अनि त्यसपछि मरेका जनावरहरूको बाँकी रहेको त्यो रिमेन्सहरू चाहिँ टेम्पलमा लगेर फाल्ने, अनि त्यो फिजिसियनहरू जसले चाहिँ उनलाई उपचार गरेका थिए उसलाई एकदम एक्सट्रिम टर्चर दिने। यस्तो कारणले चाहिँ सिटिजनहरूले राजाको एब्डिकेसनको लागि डिमान्ड गरे हैन। त्यो भएपछि उनी के गर्न बाध्य भए त, आफ्नो गद्दी चाहिँ गिरवान युद्ध शाह आफ्नो छोरालाई हस्तान्तरण गरेर, जुन चाहिँ एकदम सानो हैन इन्फ्यान्ट 1 वर्ष 6 महिनाका थिए, उनलाई गद्दी हस्तान्तरण गरेर बनारसतिर गए। अब हेर्नुहोस् है त, भीमसेन थापा को थिए भन्दाखेरि रणबहादुर शाहको बडीगार्ड थिए। अब रणबहादुर शाहको बडीगार्ड थिए, बडीगार्ड भएको कारणले उनी पनि इन्डिया बनारसी रणबहादुर शाहसँगै भीमसेन थापा पनि गए। अनि त्यहाँ गएर उनले इस्ट इन्डिया कम्पनीको पावर कसरी ग्रो भइरहेको छ भनेर डिटेल पोलिटिकल र इकोनोमिक इन डेप्थमा स्टडी गर्न पाए। अनि त्यो भएपछि अब यति बेला नेपालमा चाहिँ के भइरहेको थियो भन्दाखेरि माइनोरिटीको कारणले गिरबान युद्ध माइनर भएको कारणले दामोदर पाण्डेलाई चाहिँ मुक्तियार र प्राइम मिनिस्टर अपोइन्ट गरेको थियो। र प्राइम मिनिस्टरको के थियो त, फुल कन्ट्रोल भयो त्यति बेला। गिरबान युद्ध जम्मा 1 वर्ष 6 महिनाको कारणले दामोदर पाण्डे जुन चाहिँ भीमसेन थापाको राइभल थिए, उनले चाहिँ मुक्तियार र प्राइम मिनिस्टर भएर फुल कन्ट्रोल एडमिनिस्ट्रेटिभ पावरदेखि लिएर फरेन अफेयरमा सबै ओभरअल कन्ट्रोल चाहिँ आफ्नो हातमा लिए है त दामोदर पाण्डेले। त्यो भएपछि के भयो, उनले 1801 एडीमा चाहिँ इस्ट इन्डिया कम्पनीसँग एउटा फ्रेन्डसिप ट्रिटी गरे। त्यसको कारणले ब्रिटिस रेसिडेन्ट पनि इस्टाब्लिस भयो काठमाडौँमा। र भीमसेन थापा चाहिँ एन्टी ब्रिटिसर थिए, उनलाई मन परेको थिएन र उनले राजालाई चाहिँ नेपाल फर्किनको लागि रिक्वेस्ट गरिरहेका थिए। त्यसपछि रणबहादुर शाह नेपाल फर्किए र मुक्तियारबाट हटाए हैन। अनि त्यसपछि दामोदर पाण्डेलाई हटाएर भीमसेन थापालाई चाहिँ चिफ एडमिनिस्ट्रेटर मूल काजीको रूपमा अपोइन्ट गरियो हैन। अनि अर्को चाहिँ अब यी नेपाल फर्किँदासम्मको इभेन्ट भयो हैन। अर्को इभेन्ट के भयो भन्दाखेरि 1806मा रणबहादुर शाह चाहिँ उनको भाइ शेरबहादुरसँग झगडा भयो एउटा है त। यो चाहिँ भण्डारखालमा भएको थियो। पछि हाम्रो यो राणा रुलको भण्डारखाल पर्व फरक हो है त, अर्कै हो, त्योसँग नझुकिनु होला। भण्डारखाल भन्ने ठाउँमा रणबहादुर शाह र शेरबहादुर शाह उनका दाजुभाइको बिच झगडा भयो। अनि शेरबहादुर शाहले चाहिँ तरबारले रणबहादुर शाहको हत्या गरिदिए। अब हत्या गरिसकेपछि यस्तो पोलिटिकल केओसको मौका छोपेर भीमसेन थापा आफैलाई प्रधानमन्त्री डिक्लेयर गरे र त्रिपुरा सुन्दरी लाई चाहिँ ललिता त्रिपुरा सुन्दरी भनेर रिजेन्टको रूपमा डिक्लेयर गरे है त। यसरी भीमसेन थापा चाहिँ प्रधानमन्त्री भए र फेरि आफ्नो पावर बढाउनको लागि उनले के गरे, त्यहाँको यो कर्मचारीहरू पनि आफ्नै नजिकका नातेदारहरूलाई राख्ने अनि आफ्नो विरुद्धमा को को थियो ती सबलाई हटाउने त्यस्तो गरे। अनि फेरि गिरवान युद्धको मृत्यु भएपछि र फेरि उनको इन्फ्यान्ट सन राजेन्द्र विक्रम शाह राजा भएपछि उनलाई अझै आफ्नो पावरलाई कन्टिन्यू गर्नको लागि सहयोग मिल्यो है त। अब हामी फेरि यसलाई समराइज गरौँ। सुरुमा जन्म र अर्ली लाइफ गोर्खामा भएको थियो। त्यसपछि political upheaval and early involvement भनेको पहिला रणबहादुर शाहको को थिए, बडीगार्ड थिए। रणबहादुर शाह एकदम इरेसनल बिहेभियर गरेको कारणले उनी गिरबान युद्ध शाहलाई राज्य हस्तान्तरण गरेर बनारस गए। उनी पनि त्यति बेला भीमसेन थापा बडीगार्ड भएको कारणले बनारस गए। अनि त्यहाँ गएर ब्रिटिसरहरूको बारेमा डिटेलमा स्टडी गर्न सके। अनि त्यसपछि फेरि नेपालमा को थियो, दामोदर पाण्डेले राज गरिरहेका थिए, मन्त्री भएर सबै पावर एक्सर्साइज गरेका थिए। त्यति बेला फेरि इस्ट इन्डिया कम्पनीसँग फ्रेन्डसिप ट्रिटी गरेर ब्रिटिसरहरूले रेसिडेन्ट इस्टाब्लिस गरे, त्यो मन परेको थिएन। त्यसपछि फेरि रणबहादुर शाहलाई फर्किनको लागि अनुरोध गरेर भीमसेन थापा र रणबहादुर शाह नेपाल फर्किए। अनि नेपाल फर्किसकेपछि के भयो भन्दाखेरि रणबहादुर शाहले भीमसेन थापालाई मूल काजीको रूपमा अपोइन्ट गरे। त्यसपछि एउटा इभेन्ट के भयो, भण्डारखालमा शेरबहादुर शाहले रणबहादुर शाहको हत्या गरिदिए। त्यसपछि यही पोलिटिकल केओसको मौका छोपेर पृथ्वीनारायण शाहले आफूलाई प्रधानमन्त्रीको रूपमा इस्टाब्लिस गरे र फेरि आफ्नो पावर बढाउनको लागि त्यो कर्मचारीहरू अथवा नजिकका त्यो भारद्वारहरूलाई चाहिँ आफ्नो नातेदारहरूलाई अपोइन्ट गरेर अरू राइभलहरूलाई हटाए। पछि गिरबान युद्धको मृत्यु भयो होइन, राजेन्द्र वीर विक्रम शाह इन्फ्यान्ट सन चाहिँ किङ भए। त्यो कारणले पनि पृथ्वीनारायण शाहलाई फर्दर पावरफुल हुनको लागि सहयोग भयो है त। यसरी राइज अफ भीमसेन थापाको बारेमा हामीले एक्सप्लेन गर्न सक्छौँ। अब हामी फल अफ भीमसेन थापाको बारेमा पढौँ है त। अघि राइज अफ भीमसेन थापा हामीले डिटेलमा एक्सप्लेन गरिसक्यौँ, बुझिसक्यौँ। अब फल अफ भीमसेन थापा। राजेन्द्र विक्रम राजा चाहिँ स्लोली यङ हुन थाले, एडल्ट हुन थाले होइन। अनि त्यसपछि पछि फेरि उसको ग्रान्ड मदर, त्यति बेलाको रेजेन्ट त्रिपुरा सुन्दरीको पनि मृत्यु भयो 1832 एडीमा है त। अनि त्यो भएपछि अब भीमसेन थापाको मेन सपोर्ट त्रिपुरा सुन्दरी थिइन्। अनि उनको मृत्यु भएपछि अब त्यो कोर्ट चाहिँ पावर स्ट्रगलको एउटा ठाउँ बन्यो है त। उनको राजा, राजाको दुईवटा श्रीमतीहरू र फेरि अरू राइभल क्लाइन्ट्सहरू पाण्डेहरू बिचमा पावर स्ट्रगलको एउटा ठाउँ बन्यो त्रिपुरा सुन्दरीको मृत्युपछि। त्यसपछि सबैले चाहिँ के गर्न थाले, भीमसेन थापालाई प्रधानमन्त्रीबाट हटाउनको लागि कन्सपिरेसन रच्न थाले। त्यसपछि यो सबै कुराहरू अब्जर्भ गरिरहेको थियो कसले, ब्रिटिसरहरूले, किनकि ब्रिटिसरहरू भीमसेन थापाप्रति एग्रेसिभ थिए होइन, एन्टी थिए। त्यसपछि अब ब्रिटिसरले चाहिँ एउटा एग्रेसिभ क्याम्पेन सुरु गरे अनि ब्रिटिसरहरूले नेपालमा इन्फ्लुएन्स गर्न थाले। त्यसपछि भीमसेन थापाको अपोनेन्टहरू पाण्डेलाई सहयोग गर्न थाले है त, पाण्डेहरूलाई। अनि त्यति बेला पछि फेरि के भयो भन्दाखेरि राजेन्द्र विक्रम शाहले चाहिँ के अनाउन्स गरे भन्दाखेरि म इन्डिपेन्डेन्टली रुल गर्छु भनेर। अनि त्यति बेला भीमसेन थापा र माथवर सिंह थापालाई मिलिटरी पावरबाट हटाइदिए, वञ्चित गराइदिए होइन। अनि त्यसपछि फेरि त्यो उनको साटो पाण्डेहरूलाई, पाण्डेको मेम्बरहरूलाई प्रमोट गरे। अनि त्यसपछि एउटा मेजर इन्सिडेन्ट जुन चाहिँ भीमसेन थापाको फलको कारण हो, त्यो चाहिँ death of Rajendra Bikram's youngest son, जुन चाहिँ इन्फ्यान्ट थिए, देवेन्द्र विक्रम शाह। के र्युमर फैलाइयो भन्दाखेरि साम्राज्ञ लक्ष्मी देवीलाई भनेर राखिएको विष चाहिँ उनको छोरा होइन, जुन चाहिँ इन्फ्यान्ट थिए देवेन्द्र विक्रम शाहलाई परेको कारणले देवेन्द्र विक्रम शाहको मृत्यु भयो। अनि त्यो इन्सिडेन्टमा चाहिँ कसलाई ब्लेम गरियो भन्दाखेरि भीमसेन थापालाई हो। त्यही इन्सिडेन्टको कारणले भीमसेन थापा, उसका भाइहरू, नेफ्युहरू सबैलाई जेल पठाइयो। अनि फेरि भीमसेन थापापछि को आयो त पावरमा? रणजङ पाण्डे, जुन चाहिँ दामोदर पाण्डेका छोरा थिए। अनि दामोदर पाण्डेलाई हटाएर त्यति बेला भीमसेन थापा प्राइम मिनिस्टर मूल काजी भएका थिए होइन। यसरी भीमसेन थापाको राइज भएको थियो। हो त्यसैको बदला लिनलाई रणजङ पाण्डेले बदला लिन्छु भनेर ठानेका थिए। त्यसपछि सडनली पछि प्राइम मिनिस्टर अपोइन्ट भए। प्राइम मिनिस्टर अपोइन्ट भएपछि अब जेलमा राख्ने होइन। अनि त्यसपछि त्यो पेपरहरू, यो एभिडेन्सहरू, नक्कली एभिडेन्सहरू गराएर फल्स एभिडेन्सहरू पेस गरेर चाहिँ उनलाई गिल्टी नै हो भन्ने साबित गराउनतिर लागे रणजङ पाण्डे। त्यसपछि उसको कारणले उनी जेलमा, भीमसेन थापालाई जेलमा लैयो। जेलमा लगेपछि पनि कन्टिन्युसली उनको डिग्निटीमा हमला गर्न थालियो। त्यसपछि के र्युमर फैलाइयो पछि भन्दाखेरि भीमसेन थापाको श्रीमतीलाई चाहिँ माइने छ भन्ने र्युमर फैलाइयो। अनि त्यो सुन्न नसकेर पछि भीमसेन थापाले आफै जेलभित्र आत्महत्या गरे है त। यसरी भीमसेन थापाको फल हुन पुगेको है त। अब यसको इभेन्टलाई पनि फेरि हामी पोइन्टमा क्लासिफाई गरेर अनि पढ्न सजिलो हुन्छ। सुरुमा किङ म्याच्योर भए रणबहादुर शाह, अनि त्रिपुरा सुन्दरी जुन चाहिँ भीमसेन थापाको मेन सपोर्ट थिइन्, उनको मृत्यु भयो। मृत्यु भएपछि पावर स्ट्रगलको लागि ठाउँ भयो होइन। अनि पाण्डेहरू पावरमा आउन खोजे। अनि ब्रिटिसरहरूले पनि कसलाई सपोर्ट गरे भन्दाखेरि भीमसेन थापाको राइभल्स को थियो त? पाण्डेहरू। पाण्डेहरूलाई सपोर्ट गरे, ब्रिटिसरहरूको पनि इन्भल्भमेन्ट भयो। अनि पछि फेरि किङले म आफै इन्डिपेन्डेन्ट रुल गर्छु भनेर भीमसेन थापा र माथवर सिंह थापालाई आफ्नो मिलिटरी पावरबाट वञ्चित गराए। त्यसपछि पछि मेन इभेन्ट भनेको के भयो त? इन्फ्यान्ट देवेन्द्र विक्रम शाहको मृत्यु भयो। अनि देवेन्द्र विक्रम शाहको मृत्युमा कसलाई ब्लेम गरियो भन्दाखेरि भीमसेन थापालाई जेलमा लगियो। त्यसपछि फेरि रणजङ पाण्डे प्रधानमन्त्री भए। रणजङ पाण्डेले अझै बदला लिनको लागि भीमसेन थापाप्रति नेगेटिभ अथवा फल्स एभिडेन्सहरू पेस गरेर उनलाई जेलमा लगियो फेरि पनि। अनि त्यसपछि जेलमा कैदको फैसला सुनाइसकेपछि जेलभित्र पनि उनको डिग्निटीमा हमला गर्न थालियो। पछि फेरि उनको श्रीमतीलाई स्ट्रिटमा नेकेड घुमाइँदैछ भन्ने र्युमर फैलाएको कारणले त्यो सुन्न नसकेर भीमसेन थापाले आफै आत्महत्या गरे जेलभित्रै र उनको मृत्यु भयो। यसरी फल अफ भीमसेन थापा पनि यो पोइन्ट्सहरूको आधारमा हजुरहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ भीमसेन थापाको एचिभमेन्ट के भयो त? एचिभमेन्टहरूमा एउटा मिलिटरी एक्सपान्सन, भीमसेन थापाले मिलिटरीलाई मोडर्नाइज गर्ने होइन, अनि एक्सपान्सन गर्नेतिर लागे। त्यसपछि अर्को मिलिटरी मोडर्नाइजेसन, मोडर्न वेपन्सहरू ल्याउने, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा रोड्सहरू बनाए, ब्रिजहरू, ट्रेडिङ सेन्टर्सहरू। अनि आर्किटेक्चरल कन्ट्रिब्युसन के थियो भन्दाखेरि फेमस टेम्पल्सहरू, धरहरा, सुन्धारा जस्ता होइन। अनि डिप्लोमेटिक रिलेसन, एकदम डिप्लोमेट थिए भीमसेन थापा। अब आङ्ग्लो नेपाल वारमा हारे पनि उनले अरू फरेन पावरहरूसँग डिप्लोमेटिक रिलेसनहरू इस्टाब्लिस गरे। त्यसपछि सोसियल रिफर्महरूमा के गरे भन्दाखेरि स्लेभरी सिस्टमहरू एबोलिस गर्ने, अनि त्यसपछि एजुकेसनलाई प्रमोट गर्ने काम गरे। त्यसपछि कल्चरल बिल्डिङहरू, कल्चरल ग्रोथमा, कल्चरको प्रमोसनमा पनि उनले एकदम महत्त्वपूर्ण भूमिका खेलेका थिए। यो चाहिँ भीमसेन थापाको एचिभमेन्ट भयो अथवा रिफर्म्सहरू भयो है त। यो पनि हामीलाई इक्जाममा आउन सक्छ। र अर्को टपिक छ आङ्ग्लो नेपाल वार, जुन चाहिँ 1814देखि 1816सम्म भएको थियो। आङ्ग्लो नेपाल वारको कजेज र कन्सिक्वेन्स के हो भनेर हामीलाई इक्जाममा सोध्न सक्छ है त। अब आङ्ग्लो नेपाल वार भनेको के भन्दाखेरि यसको इन्ट्रोडक्सनबाट हामी सुरु गरौँ है त। ब्रिटिसरहरूले एक्सपान्सन पोलिसीको अन्तर्गत इन्डियामा 17th सेन्चुरीमा टेरिटोरी इस्टाब्लिस गरिसकेपछि उनीहरूलाई नेपाल पनि क्याप्चर गर्ने चाहना थियो। त्यसपछि ब्रिटिसर इस्ट इन्डिया कम्पनी र नेपालको वार ब्रोकआउट भयो 1814मा। अनि यो वार चाहिँ सुगौली सन्धि, सुगौली ट्रिटीपछि इन्ड भयो है त 1816मा। यसलाई चाहिँ हामी अङ्ग्लो नेपाल वार भन्छौँ है त। यो इन्ट्रोडक्सन भयो। अब यसको कजेज के थियो त? सुरुमा यहाँ कजेज मैले यो डिटेलमा पनि राखिदिएको छु, यता यो पोइन्ट्सहरूको आधारमा सम्झिनलाई सजिलो हुन्छ। फर्स्ट कज भनेको पोलिटिकल कज। यसमा के थियो? युनिफिकेसन क्याम्पेनको यो कारण के हो भन्दाखेरि 2200 र 2400 राज्यहरू युनिफाई गरिसकेपछि त्यहाँका राजाहरूले ब्रिटिसरहरूसँग सहयोग मागेर वार सुरु गर्नु पर्यो र जितिसकेपछि हाम्रो राज्य फिर्ता गरिदिनको लागि 2200 2400का राजाहरूले ब्रिटिसरहरूलाई भनेको कारणले पनि यो वार हुन गयो है त। एउटा कज यो भयो। अर्को भनेको ब्रिटिसरहरूले टाइम टाइममा नेपालमा आफ्नो रिप्रेजेन्टेटिभ पठाएर ट्रेड र कमर्सियल इन्ट्रेस्ट देखाउन खोजिरहेका थिए, तर सक्सेसफुल भएनन्। अनि त्यसले पनि प्रोभोक गर्यो ब्रिटिसरहरूलाई यो इन्सिडेन्ट गराउनको लागि। अर्को भनेको भीमसेन थापाको एटिट्युडको कारणले, किनकि भीमसेन थापा चाहिँ यो ब्रिटिसरहरूप्रति नेगेटिभ एटिट्युड राख्थे होइन। उनले चाहिँ यो कोलोनाइज गर्न हुँदैन भनेर उनले आफ्नो नेपालको मिलिटरी पनि स्ट्रेन्थेन गरे, मोडर्नाइज गरे। अनि त्यही भीमसेन थापाको नेगेटिभ एटिट्युडको कारणले पनि वार हुन पुग्यो है त। यो चाहिँ हाम्रो पोलिटिकल कज भयो। अर्को इकोनोमिक कजमा के थियो त? इस्ट इन्डिया कम्पनीले नेपालको फरेस्टको रिसोर्सेसहरू, वुड र टिम्बरहरू प्रयोग गर्न चाहन्थे सिपिङ इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि। अनि अर्को चाहिँ नेपालले इस्ट इन्डिया कम्पनीलाई के डिनाइ गर्यो भन्दाखेरि इस्ट इन्डिया कम्पनीले तिब्बतसम्म एक्सप्यान्ड गर्न खोजेको थियो र नेपाल त्यसको सपोर्टमा थिएन। त्यसको कारणले पनि एङ्ग्लो नेपाल वार हुन गयो है त इकोनोमिक कजमा। अर्को नेचुरल कजमा के हुन्छ? एउटा जियोग्राफिकल एट्र्याक्सन, माइल्ड क्लाइमेट भनेको नेपालको अब दार्जिलिङ, सिक्किम जस्ता ठाउँहरू एकदम जियोग्राफिकल्ली पर्फेक्ट थियो, बस्नको लागि क्लाइमेट पनि राम्रो थियो, त्यसले पनि एट्र्याक्ट गर्यो है त। अनि अर्को इमिडिएट कज। इमिडिएट कजमा के थियो भन्दाखेरि पाल्पाको राजाले बुटवल र शिवराजमा रुल गरेका थिए। अनि कुन कन्डिसनमा भन्दाखेरि अवध, इन्डियाको अवधको नवाबलाई चाहिँ ट्याक्स तिर्ने कन्डिसनमा, शर्तमा। तर युनिफिकेसन क्याम्पेनपछि बुटवल र शिवराज चाहिँ कसको क्याप्चरमा आयो, कसको अन्डरमा आयो? नेप्लिज फोर्सको अन्डरमा। अनि त्यो भएपछि ट्याक्स तिर्न छोडियो। अनि ब्रिटिसरहरू खुसी भएनन् त्यस कारणले। अनि ब्रिटिसरहरूले चाहिँ नेपालको त्यति बेलाको प्रधानमन्त्री भीमसेन थापालाई चिठी पठाए होइन, यो हाम्रो जमिन फिर्ता दिनु पर्यो, ट्याक्स हामीले कलेक्ट गर्नु पाउनु पर्यो भनेर। तर भीमसेन थापाले सरासर इन्कार गरिदिएपछि, नमानेपछि अनि यो इमिडिएट त्यति बेला ब्रिटिसको गभर्नरले चाहिँ वार डिक्लेयर गरे नेपालमा भन्ने बुझिन्छ है त। यो चाहिँ हाम्रो इमिडिएट कज भयो। अर्को छ consequences of Anglo Nepal war. Anglo Nepal वारको consequence के भयो त, इम्प्याक्ट के भयो? अब एउटा त सुगौली सन्धि भयो। सुगौली सन्धिबाट नेपालले के गर्यो भन्दाखेरि territory, one third of territory loss गर्न पुग्यो। पहिला वार आउटब्रेक भयो, त्यसपछि सुगौली सन्धि भयो। सुगौली सन्धिको कारणले one third of land portion नेपालले गुमाउन पर्यो। तर पोजिटिभ एस्पेक्टमा के मात्रै भन्दाखेरि मिलिटरी रेपुटेसन पायो, नेपालीहरू ब्रेभ छन् होइन, गोर्खालीहरू ब्रेभ छन् भनेर ब्रिटिस आर्मी पनि गोर्खालीहरू भर्ती हुन थाले। अनि इकोनोमिक इम्प्याक्ट पनि नेपालको रिसोर्सेसहरू पनि धेरै गयो, इकोनोमिक इम्प्याक्ट भइहाल्यो। अनि पोलिटिकल इम्प्याक्टमा के भयो भन्दाखेरि ब्रिटिसरहरूको इन्फ्लुएन्स धेरै हुन थाल्यो होइन नेपालमा। नेपालमा इन्डियनहरूको इन्डियन एम्बेसीको इस्टाब्लिसमेन्ट भयो अनि इन्डियाको इन्फ्लुएन्स बढी हुन थाल्यो नेपालको पोलिटिक्समा। यो चाहिँ हाम्रो एङ्ग्लो नेपाल वारको कन्सिक्वेन्सेस भयो। अब मैले इम्पोर्टेन्ट क्वेसनहरू राखेको छु। ब्रिफ एन्सर क्वेसन यो 2 मार्क्सको लागि, सर्ट एन्सर क्वेसन 5 मार्क्सको लागि र लङ एन्सर क्वेसन जुन चाहिँ 10 मार्क्सको लागि प्रोबेबल क्वेसनहरू छ। यो क्वेसन यहाँ राखिदिएको छु। यो क्वेसनको सोलुसन चाहिँ पछि हामी कमेन्टमा लिङ्क राखिदिनेछौँ। हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching.